नमस्ते, आजको यो अङ्कमा सबैलाई स्वागत छ। आज हामी नेपालमा हालसालै भएका केही यस्ता महत्त्वपूर्ण घटनाक्रमहरूमा एक नजर लगाउनेछौँ जसले हाम्रो देशको भविष्यलाई कतै न कतैबाट आकार दिइरहेका छन्। ल, सुरु गरौँ है त।
आज हामी खास गरी यी पाँच मुख्य विषयहरूमा कुरा गर्नेछौँ। शासन र प्रविधिदेखि लिएर हाम्रो कला, संस्कृति र दैनिक जीवनमा आएका परिवर्तनहरूसम्म सबैलाई एक एक गरेर हेर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। यहाँ हामी देशको नेतृत्व र समग्र शासन प्रणालीलाई प्रभाव पार्ने केही ठूला र महत्त्वपूर्ण नियुक्तिहरूबारे चर्चा गर्नेछौँ।
प्रतिनिधि सभाले आफ्नो 10औं सभामुखको रूपमा डोलप्रसाद अर्याललाई पाएको छ। उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। मतलब उहाँको विरुद्धमा अरू कसैको उम्मेदवारी नै परेन। यसअघि उहाँले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी पनि सम्हालिसक्नु भएको थियो। यो पद संसदीय प्रक्रियाको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ।
यो सूचीले हामीलाई एउटा राम्रो ऐतिहासिक सन्दर्भ दिन्छ। नेपालको पहिलो सभामुख कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो भने पहिलो महिला सभामुखको रूपमा ओनसरी घर्ती मगरको नाम इतिहासमा लेखिएको छ। यो सूचीले हाम्रो नेतृत्वको यात्रा कस्तो रह्यो भन्ने कुरा पनि देखाउँछ।
अब अरू केही महत्त्वपूर्ण नियुक्तिहरूको पनि कुरा गरौँ। सर्वोच्च अदालतको नेतृत्व अहिले कायम मुकायम प्रधान न्यायाधीशको रूपमा सपना प्रधान मल्लले सम्हाल्नु भएको छ। त्यस्तै सरकारको मुख्य कानूनी सल्लाहकार अर्थात् महान्यायाधिवक्तामा डाक्टर नारायण दत्त कण्डेल नियुक्त हुनुभएको छ। अनि देशको विकास योजना कोर्ने राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट आउनुभएको छ।
यी सबै नियुक्तिहरूको कुरा गर्दा एउटा शब्द बारम्बार आउँछ, सुशासन। तर यो सुशासन भनेको आखिर के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो एउटा यस्तो प्रणाली हो जसले पारदर्शिता र जवाफदेहितालाई बढावा दिन्छ ताकि सार्वजनिक सेवाहरू आम नागरिकका लागि प्रभावकारी बनुन्। यो अवधारणालाई सन् 1979मा विश्व ब्याङ्कले विश्वव्यापी रूपमा चर्चामा ल्याएको थियो।
सुशासनको यो अवधारणा एकाएक आएको भने होइन है, यसको पनि एउटा विकासक्रम छ। सन् 1989मा विश्व ब्याङ्कले अफ्रिकाको विकासमा शासनको सङ्कट नै मुख्य समस्या हो भनेपछि 1990को दशकमा यसलाई दिगो विकाससँग जोडियो र सन् 1995सम्म आइपुग्दा त यो प्रजातान्त्रिक विकासको आधार नै हो भनेर स्थापित भयो।
ल, अब शासनको कुराबाट अलिकति अघि बढेर विज्ञान र प्रविधिको क्षेत्रमा लागौं। यहाँ केही निकै रोमाञ्चक र भविष्य देखाउने खालका विकासहरू भएका छन्।
अब अन्तरिक्षको कुरा, के मान्छे फेरि चन्द्रमातिर जाँदैछ त? एउटा ठूलो खबर छ यसबारे।
हो, बिल्कुल। र यसको जवाफ हो नासाको आर्टेमिस 2 मिसन। सन् 2026को एप्रिलमा प्रक्षेपण हुने यो मिसन 10 दिनको हुनेछ। यसले मानवलाई फेरि चन्द्रमाको कक्षामा पुर्याउनेछ। यो केवल प्रविधिको परीक्षण मात्रै होइन, यो आफैमा एउटा ऐतिहासिक यात्रा पनि हो, किनभने यसमा चन्द्रमाको परिक्रमा गर्ने पहिलो महिला र पहिलो अश्वेत अन्तरिक्ष यात्री पनि सहभागी हुँदैछन्।
अब फेरि देशभित्रकै कुरा गरौँ। राष्ट्रिय गौरवको आयोजना नागढुङ्गा सुरुङ मार्ग, यसको सञ्चालनको जिम्मा चिनिया कम्पनी युसन एआरटीजेबीले पाएको छ। विक्रम सम्वत 2083को श्रावणदेखि यो सुरुङ मार्ग व्यावसायिक रूपमा सञ्चालनमा आउने लक्ष्य राखिएको छ।
प्रविधिको कुरा गर्दा नेपाल टेलिकमले पनि एउटा गजबको काम गरेको छ। एआई ज्याक नामको एउटा रोबोट सञ्चालनमा ल्याएको छ। यसले अब ग्राहकहरूलाई नेपाली र अङ्ग्रेजी दुवै भाषामा सेवाबारे जानकारी दिनेछ। सार्वजनिक सेवामा प्रविधिको यो एउटा राम्रो उदाहरण हो।
टेक्नोलोजी सँगसँगै कला र साहित्य पनि देशको मुटु हो, होइन त? अब यही क्षेत्रमा सम्मानित भएका केही प्रतिभाहरूबारे कुरा गरौँ।
डाक्टर वानिरा गिरीको सम्झनामा स्थापित प्रतिष्ठित पुरस्कारहरू यो वर्ष पनि प्रदान गरिएको छ। वानिरा प्रज्ञा पुरस्कार कवि माधव खनाल भावुकलाई, शंकर पुरस्कार कम्प्युटर वैज्ञानिक मुन शाक्यलाई, वानिरा पुरस्कार धनराज गिरीलाई र सेवा सम्मान सरोज ढकाललाई प्रदान गरिएको छ।
ए दूरका सितारा, यो कालजयी गीत त पक्कै पनि सुन्नुभएकै होला। हो, यसका सर्जक वरिष्ठ गीतकार किरण खरेललाई परशु कल्पना स्रष्टा सम्मान 2082बाट सम्मानित गरिएको छ। उहाँले नेपाली सङ्गीतमा 700 भन्दा बढी गीतहरू सृजना गरिसक्नु भएको छ।
साहित्यमा कहिलेकाहीँ उस्तै उस्तै नामले झुक्किने सम्भावना हुन्छ। यहाँ एउटा त्यस्तै कुरा स्पष्ट पारौँ है। सपना कतिपय नामक कथाकृति कुमार काफ्लेको हो भने विपना कतिपय चाहिँ इन्द्रबहादुर राईले लेख्नु भएको हो।
ल, अब कुरा गरौँ हामी सबैको दैनिक जीवनमा असर पार्ने केही नयाँ परिवर्तनहरूको बारेमा।
सार्वजनिक जीवनमा भएको एउटा महत्त्वपूर्ण परिवर्तन हो हप्तामा 2 दिन सार्वजनिक बिदा। अबदेखि शनिबार र आइतबार दुवै दिन बिदा हुने भएको छ। यो सँगै कार्यालय समय पनि बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म बनाइएको छ। यसले कार्य जीवन सन्तुलनमा कस्तो प्रभाव पार्छ, त्यो हेर्न बाँकी नै छ।
यो अङ्क हेर्नुहोस् त एकपटक, 5,12,421। यो कुनै सानो सङ्ख्या होइन है। यो हो बीएसएम 2082 को एसईई परीक्षामा सहभागी हुने विद्यार्थीहरूको कुल सङ्ख्या। यसले हाम्रो शिक्षा प्रणालीको विशालतालाई प्रष्ट पार्छ। नागरिकको सुविधाका लागि अरू पनि केही राम्रा पहलहरू भएका छन्, जस्तै काठमाडौँमा अब राति पनि विद्युतीय बस चल्न थालेको छ। त्यस्तै ग्रामीण अर्थतन्त्रलाई सहयोग पुर्याउने कृषि तथा पशु बीमा र साना उद्यमलाई प्रवर्धन गर्ने विकास केन्द्र स्थापना जस्ता कामहरूले पनि निरन्तरता पाइरहेका छन्।
ल, अब अन्त्यमा केही रमाइला तर महत्त्वपूर्ण जानकारीहरू एकदमै छिटो छिटो हेरौँ।
ल है त, केही छोटो जानकारी। अपरेसन नाइटिङ्गेल भनेको प्राकृतिक प्रकोपमा परेकाहरूलाई स्वास्थ्य सेवा दिने एउटा स्थायी कार्यक्रम हो। विमानको ब्ल्याक बक्स भनिए पनि यो वास्तवमा कालो होइन, सुन्तला रङको हुन्छ। र the right livelihood अवार्डलाई वैकल्पिक नोबेल पुरस्कार भनेर पनि चिनिन्छ। आज हामीले शासन, प्रविधि, कलादेखि हाम्रो दैनिक जीवनसम्मका धेरै कुराहरू हेऱ्यौँ। अब सोच्नुपर्ने कुरा के हो भने यी सबै साना ठूला परिवर्तन र विकासहरूले मिलेर हाम्रो देशको भविष्यलाई कस्तो आकार दिँदैछन्? यही प्रश्नमा सोच्दै गरौँ। आजको लागि यति नै। फेरि भेटौँला।